हेलो गाइस, दर्शक नमस्ते। बत्ती मारियो, अँध्यारो छ होइन। यहाँ चाहिँ हामी फेरि त भित्र निस्किन्छौँ। सबैजनालाई मेरो भ्लगमा स्वागत छ। साथै आज चाहिँ बोल्दै बोल्दै हिँड्ने भएको छ होइन। र आज चाहिँ हामी तरकारी सब्जी किन्नको लागि मार्केट जाँदैछौँ दुईजना होइन।
एकदम
अनि आज चाहिँ के को मासु लिएर खाउँ भनेर सल्लाह गर्दै जाँदैछौँ क्या हामीहरू। के को मासु लिएर खाउँ त आज?
के
आज मासु के को खाउँ भन्ने सोच छ, तर हामी त्यही गएर के के खान्छौँ यहाँ टिपेर लिएर आउँछौँ।
जिस्केर टिकट ल्याउनु
भिडियो अन्तिमसम्म हेरेर साथीहरूले अलि थिच्नुपर्छ क्या फेरि यस्तो गाह्रो छ। बाहिर चाहिँ अहिले कस्तो छ भन्नुहुन्छ भने यस्तो छ, एकदम यस्तो छ साथी हो। गाडी गुड्छ होइन,
रोडमा गाडी
यो चाहिँ पुरा यस्तो छ।
रोडमा गाडी नगुडेका आकाशमा गुड्छ।
र हामी चाहिँ केटाहरू अगाडि हिँडिरहेको छ, म चाहिँ यहाँ पछाडि बोल्दै हिँडिरहेको छु होइन। र अहिले चाहिँ सुतेको धेरै छुट्टी गइएछ क्या। अहिले भर्खरै उठेर फेरि हो भात त खानु पऱ्यो बाँच्नु पऱ्यो भनेर हतार हतार लुगा लगाएर मुखसुख धोएर होइन टक्क लगाएर मासु त किन्नु पऱ्यो, मासु बिना भात रुच्दैन। ल्याम्मा किनेर मासु सासु लिएर बुटबाट गएर खाएर फेरि सुतिहाल्नुपर्छ, भोलि ड्युटी जानुपर्छ होइन। साथी यहाँ आएर बसिरहेको रहेछ। तिनजना भिडियो अरू आएन,
अरू लिएर आउँदा मैले अनि
हामी तिनजना फेरि भर्खरै ल्याए मान्छे हो त, नयाँ मान्छे कहाँदेखि आएको भेटेको भर्खरै, त्यही भएर
अरू के भन्नु छ?
चाहिँ नभनौँ।
हामी चाहिँ मार्केटतिर जाँदैछ। त्यहाँ मार्केटतिर सब्जीहरू किन्नुलाई, अब तरुनीहरू हेर्नुलाई चाहिँ भन्नु भएन,
हामी त नभए
हेर्दै हेर्दै जाँदैछौँ। के पोखाएछ यार। र भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु दर्शकबिन। ठक्क यस्तो गाडीहरू चाहिँ बाटोमा गुड्छ ठ्याक्क लगाएर होइन। बाटोहरू यस्तो छ है दर्शकबिन, यता त मलेसियामा त यस्तो छ। हामी चाहिँ यता छौँ, फेरि उतादेखि जाउँ। छुट्टी कसरी बित्यो केटा?
मोबाइल हेर्दा हेर्दै बित्यो नि। केटाहरूले फोन गरेर गरौँ जस्तो लाग्यो, के गर्नु कहाँ जानु छ भनेर।
म अघि नै आज बाहिर निस्किन्छ भनेको थिएँ, फेरि केटाहरू सबै सुतेको होला भनेर म नत्र आइवानले आज पनि मलाई बाहिर जाउँ भनेको थियो क्या।
दुईटा कि तिनवटा फिल्म हेऱ्यो।
यहाँ पर जाउँ न उयोलाई,
त्यो भोलि छ सम्झे सम्झे यसपालि 2 दिन 13, 14
सम्झीको छुट्टी कति है? देखिन
अझ भेले आएन कि क्या,
आउने बेलै भएको छैन होला नि त। अनि
7 बजिसक्यो।
आउने बेला भएको छैन।
यस्तै छ। हामी चाहिँ यता एउटा बुढो यहाँ सधैँ बस्थ्यो, त्यही भएर भेट्नु आएको, आज छैन रहेछ यार। यहाँनिर बस्थ्यो कि
के छ विचार?
के छ विचार केटा हो? सुँगुरको मासु छ यहाँ,
त्यसो मछली
अझ देखाउँछ
त्यसो मछली होइन स्वासी हो र
चोचे एकदम। बिहान कान खाइयो, बेलुका जिब्रो,
मान्ने च्वाचे जस्तो छ नि त सम्झे।
भोलि टाउको।
स्वासी त उनीहरूको त एकदम अनि रातको कोरेको हुँदैन,
राईले सुँगुरको मासु बाहेक अरू केही खाँदैन क्या।
हो, खसीको मासु कस्तो लाग्छ रे?
कुखुराको हो, खसीको त म खाँदैन झन्।
खसीको त चल्दैन नि।
खसीको राईले चल्दैन नि।
देउता रिसाउँछ होइन बाख्राको
तिमी यतापट्टि आऊ त, यतापट्टि आउन, यहाँ देखिएन तिमी होइन, अलिक हो त्यहाँ
कसरी थाहा हुन्छ त अनि उसलाई चाहिँ देख्यो नदेख्यो अनि
थाहा भएछ क्यामेरा यता पर्छ म उता पर्छु।
होइन। राईले चाहिँ सुँगुरको मासु खाँदैन क्या, ए सरी खसीको मासु।
ए सुँगुरको मासु त खान्छ यार।
सुँगुरको चाहिँ लिदीदेखि गिदीसम्म सबै खान्छ। फेरि यतादेखि जाउँ त है,
बाहिर जाने ल
बाहिर निस्कौँ न, बाहिर कस्तो छ आज।
बाहिर एकदम
कति काम मात्रै गर्नु हो, कहिलेकाहीँ त केटाहरूलाई यसो सुँगुरको जिब्रो खुवाउनु पर्ला।
अरू
2-4 वर्ष भो साथी म विदेश आएको,
किन्नु पायो भन्दैन त केटाहरूले फेरि तमाखु
नेपाली केटीहरू यहाँ आउँदो रहेछ।
साउदी मलेसिया। ल दर्शकबिन, पसाएर चाहिँ यस्तो छ है।
जाँदो रहेछ।
मासु सासु किनियो, सब्जीहरू किनियो, अनि बाहिर निस्क्यौँ हामी। अहिले चाहिँ यहाँ यस्तो छ, यहाँ चाहिँ पानी पनि भुर्र निस्किन्छ है, हेर्नु है। अब निस्किनु निस्किनु आँट्यो है,
पानी पनि कलर कलरको छ।
पुरा यहाँ चाहिँ पानी निस्किन्छ।
एकदम खतरा छ नि यो ठाउँ त होइन। ल जाउँ जाउँ। यहाँ चाहिँ अलिक डेटिङ बस्ने ठाउँमा हामी यस्तोलाई सुहाउँदैन जाउँ, किनभने यहाँ त यस्तो हेर्नु न, यता यता हेर्नु न, के हो यस्तो हेर्छ है। त्यही भएर हामी सिङ्गल लाइफ ठिक छ।
केटी केटी छ त फेरि यहाँ।
यहाँ हेर्नु नि, केटी केटी पनि बस्नु मिल्दो रहेछ कि, हामी केटा केटा किन नमिले होला। यहाँ ऊ अँधेरो भइसक्यो, ऊ पारी पनि बसिरहेछ दुई तिनजना होइन। तर अहिले अँधेरो भएर हो, अँधेरोभित्र के गर्छ गर्छ देखिँदैन। रात पऱ्यो मलेसियामा पनि रात पऱ्यो। मार्केट गएर मासु लिएर आइयो, पानी खाउँ भन्ने कुरो भयो। गर्मी छ लास्टै, त्यही भएर केटालाई पानी किन्नु पठाएको छु। एकजना साथी तल बसिरहेको छ त्यहाँनिर, हामी चाहिँ एक्ला छौँ, बसिरहेको छौँ यहाँ हामी पनि। त्यसो गर्मी हो। ओ भान्जा, हाई गर्देऊ न यार दर्शकहरूलाई। तिम्रो नाम के हो भन्देऊ न। मेरो नाम घिमिरे प्रसाद।
नाम मेरो चाहिँ के भन्छ हौ?
नाम मेरो घिमिरे प्रसाद। काम चाहिँ एकदम वेटर गर्छु भनेर।
ऊ चाहिँ फेरि छुट्टी नभएको दिन पनि छुट्टी बस्छ, अनि छुट्टीको दिन चाहिँ ड्युटी जान्छ।
डन हुने होइन, डन हुने।
केटाहरूलाई यस्तो छ।
गरिब होइन। पानी खा आफूले।
एकदम।
अनि आफूलाई के एकदम गरिब भएको भए त।
झनै पानी सक्यो यार, तिर्खा लागेर।
आधी छ त यार, पानी सकेकै छैन यार सोल्टी। घिमिरे मामा।
अब
अब चल्दिउँ।
छुट्यौँ है त।
एकदम।
हिँड माथि रुम आइपुगेँ। अब खाएकोहरू चाहिँ खिच्नु पाइएन किनभने अलिक एक्लै छु, साथी बिराम छ, त्यही भएर खाएकोहरू चाहिँ खिच्नु पाइएन। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब सेयर पनि गरिदिनु होला। र आजको भिडियो चाहिँ यति नै। अब नेक्स्ट भिडियो लिएर आउनेछु।